परिवर्तन आफैबाट सुरु गर्नुपर्दछ। नमस्कार, सदाझै मेरो देवका भुर्तेल युट्युब च्यानलमा आज पनि फेरि हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूलाई के महिला आध्यात्मिक हुन जरुरी छ यो युगमा भन्ने एउटा शीर्षकमा हजुरहरूलाई एकदमै महत्त्वपूर्ण शीर्षक लिएर आएकी छु। आशा छ हजुरहरूले यो मेरो भिडियो एकदमै मन पराएर सबैमा सेयर र सब्सक्राइब गरिदिनुहोस्, ताकि अहिलेका यो स्मार्ट युगका महिलाहरू किन आध्यात्मिक हुन जरुरी छ भनेर उहाँहरूले बुझ्न सक्नुहुनेछ र उहाँको परिवारका सदस्य, छिमेक, गाउँ र आफ्नो देश नै परिवर्तन हुन्छ जसले गर्दा भन्ने कुरा यो भिडियोमा मैले सकेसम्म हजुरहरूलाई केही जानकारी र चेतनामूलक कुराहरू राख्ने नै छु। साथीहरू, जसरी अहिलेको यो स्मार्ट युगमा एउटा महिला आफ्नो घर चलाउन, अफिस चलाउन, आफ्नो व्यवसाय चलाउन हरेक पाटाहरूमा ऊ सक्षम, सबल, चुस्त र दुरुस्त हुन एकदमै महत्त्वपूर्ण छ। अझ भन्ने हो भने अहिलेको यो स्मार्ट युगमा, यो प्रविधिको युगमा महिला प्रविधिमय हुनु पनि एकदमै जरुरी कुरा छ। जस्तै गरी महिलाको चौतर्फी विकास भन्ने बित्तिकै उसको सुरुको एक नम्बरको पाटो नै उसको के हुन्छ, आध्यात्मिक स्पिरिचुअल पाटो पर्दछ, नैतिक पाटो, त्यस्तै गरी आर्थिक पाटो, सामाजिक पाटो, भावनात्मक पाटो, राजनीतिक पाटो, यस्ता अनेक पाटाहरूमध्ये उसको शैक्षिक पाटो पनि एकदमै महत्त्वपूर्ण कुरा हो। अहिलेको युगमा महिला शिक्षित हुनु एकदमै जरुरी छ। अब कुरा रह्यो दर्शक साथीहरू, हजुरहरूलाई एकदमै भन्नै पर्ने र महत्त्वपूर्ण पाटो यी महिलाका स्मार्ट युगका चौतर्फी विकासमा सहयोग पुर्याउने 5-6 वटा तत्त्वहरूमध्ये सुरुको पाटो आजको भाग 1 मा मैले हजुरहरूलाई किन महिला अहिलेको युगमा आध्यात्मिक हुन जरुरी छ हो। साथीहरू, पहिलाको युगमा महिलाहरूले पढ्दैनथे। हाम्रा आमाहरू, हजुरआमाहरू अझ अगाडि सती प्रथादेखि त्यो महिलाहरूलाई ज्ञान, गुण, पढाइ लेखाइप्रति सकभर टाढै राखिन्थ्यो। उसलाई हेर्ने नजरै जहिले पनि छुट्टै प्रकारको हुन्थ्यो। हाम्रा धार्मिक ग्रन्थहरूमा भन्ने बेलामा एकदमै महिलालाई पुजेपछि बल्ल राम्रो हुन्छ, जहाँ नारीको पूजा हुन्छ त्यहाँ मात्रै घर स्वर्ग हुन्छ भनिन्छ नि। त्यो भनाइ र कथन धार्मिक पुस्तकहरूमा मात्र सीमित रह्यो। हाम्रा बुवा, हजुरबा र अझ अगाडिका अहिले मेरो यो युगमा अहिलेसम्म आउँदाखेरि पनि हामी महिलाहरू खुलेर, हामी पढे लेखेका महिला शुद्ध अझ खुलेआम स्वतन्त्र आफ्नो वाक स्वतन्त्रलाई आफूले चाहिएको कुरा राम्रो, शुद्ध र सटिक कुराहरू समाजमा, घरमा कोही कतै राख्न लाग्यो भने चोथाले मुखाले भन्ने भनाइ पर्छ, छुच्चो हो। साथीहरू, यही अन्धविश्वासको कारणले गर्दा हामीले एक नम्बरमा जरुरी छ कि महिला जहिले पनि पढे लेखेको शिक्षित हुन जरुरी छ। त्यस्तै गरी अझ महत्त्वपूर्ण, जब महिला आफ्नो भित्री स्पिरिचुअल आध्यात्मिक तहदेखि नै ऊ आफूलाई चिन्छिन्, जान्दछिन्, बुझ्छिन्, म के हो भनेर जान्दछिन्। जब उनले त्यो जान्दछिन् अनि बल्ल उनीलाई थाहा हुन्छ कि म यसरी यी यी कुरामा वञ्चित रहेछु, मैले मलाई यी यी कुरामा सुधार्नु पर्ने रहेछ र म सुध्रेँ भने मात्र म मेरो श्रीमान, मेरा छोराछोरी, मेरा सासू ससुरा, मेरो छिमेक, मेरा दाजुभाइ, मेरा आफन्ती, इष्टमित्र र राष्ट्र देश सुध्रिन्छ, राम्रो हुन्छ। जुन घरमा महिला शिक्षित, संस्कारिक र आध्यात्मिक र भावनात्मक गुणले भरिपूर्ण भएको हुन्छ, त्यो घर एउटा मन्दिर हुन्छ। हो साथीहरू, त्यसैले गर्दा अझ अहिलेको यो अति नै प्रविधिमय र एकदमै छिटो छरितो रूपमा खुसी, आनन्द, सन्तुष्टि पाउनुपर्ने यो अहिलेको जमाना। यदि एउटा घरको महिला, घरको महिला भनेको के हो? महिलाले जहिले पनि हर कुरा सहन्छिन् र दिन्छिन्। महिलाको समर्पण भाव, सबै कुरा दिने, आफू रित्तिएर पनि दिन्छिन् नि, त्यो भनेको उनको के हो? त्याग हो। हो, यो त्याग जबसम्म एउटी महिलाले कसरी त्याग गर्ने भन्ने कुरा अरूलाई बुझाउन सक्छिन्, त्यो बुझाउनको लागि उनी आध्यात्मिक हुनु, स्पिरिचुअल हुनु अत्यन्तै जरुरी छ। यो भन्ने बित्तिकै उनीभित्र नैतिकता हुनु, चरित्रवान हुनु, सत्यवादी हुनु, गुणी हुनु हुनु नै पर्छ। शैक्षिक स्तरमा उनले उन्नति ल्याउनु पर्छ, साक्षर हुनु पर्दछ, पढे लेखेकी हुनु पर्दछ। यसले गर्दा उनीलाई आफू आध्यात्मिक हुनको लागि धेरै महत्त्वपूर्ण रोल खेलेको हुन्छ, भूमिका हुन्छ। जुन घरमा एउटी महिलाले आफ्नो मनलाई बुझ्छिन्, आनन्दलाई बुझ्छिन्, प्रेमलाई बुझ्छिन्, भावनालाई बुझ्छिन्, सम्बन्धलाई बुझ्छिन्, खुसीलाई बुझ्छिन्, सन्तुष्टिलाई बुझ्छिन् भने उनले त्यो सबै कुरा आफ्ना छोराछोरी, श्रीमान, परिवार र समाज, राष्ट्रलाई दिन्छन्। हो, यसको लागि दर्शक साथीहरू, हरेक अहिलेका युगमा महिलाहरू, अहिलेको यो नयाँ पुस्ता जुन छ, अहिलेका तिजका गीतहरू हेर्नुहोस्, कस्ता कस्ता गीत छन्, अनि कपडा लगाई हेर्नुहोस्, त्यो भनेको एकैछिनको खुसी, आनन्द र सन्तुष्टि दिन्छ। जब कुनै पनि मान्छे अथवा विशेष गरी महिला जब ऊ आध्यात्मिक हुन्छन्, उनले यो बाहिरी संसार एकैछिनको देखासिखी हो भनेर आफूले बुझ्छिन्, आफ्नो परिवारलाई नै बुझाउन सक्छिन्, एउटा संस्कार सिकाउन सक्छिन्, संस्कृति सिकाउन सक्छिन्, आफ्नो सभ्यता सिकाउन सक्छिन्, आफ्नो भाषा, जननी भाषा सिकाउन सक्छिन्। साथीहरू, त्यसैले गर्दा जुनसुकै घरमा पनि एउटी महिला भावनात्मक, आध्यात्मिक र नैतिक रूपमा चरित्रवान, गुणी र सहिष्णुता बाँड्न सक्ने हुनु एकदमै अहिलेको यो हाम्रो नारीहरूको माग हो। र नारीहरू, जुन महिलाहरू जहाँ जता हुनुहुन्छ, यो विश्वभरि छरिएर रहनुभएको जति पनि नारीहरू हुनुहुन्छ, हजुरहरूले जानेर नजानेर हजुरहरूले राम्रा साथीहरूको सङ्गत गर्न सिक्नुहोस्। हिजो जे गर्नुभयो त्यो कुरा छोडिदिनुहोस्, आजबाट आफैमा परिवर्तन ल्याउनुहोस्। थोरै भए पनि बिहान बेलुका आफूलाई 1 घन्टा समय निकालेर, आधा घन्टा समय निकालेर हजुर ध्यान गर्नुहोस्, मनलाई शान्त गर्नुहोस्। सबै कुराको व्यवहारिक पाटोबाट एकैछिन परिवारबाट, छोराछोरीबाट एकान्त भएर थोरै समय आफूलाई लिनुहोस्। त्यसले गर्दा हजुरभित्र आफसे आफ परिवर्तन आउँछ। परिवर्तन भनेको कुनै पनि बाहिर खोजेर आउने एकछिनको क्षणिक छोराछोरीबाट पाउने सुख, शान्ति, मान सम्मान, एकदम सम्पत्ति, प्रसिद्धि भन्ने कुरा ती क्षणिक हुन्। ती पनि खुसी हुन्, आनन्द हुन्, तर क्षणिक खुसी हुन्। मानिस खुसी हुनको लागि यो आत्माबाट नै खुसी हुनुपर्छ, सन्तुष्टि हुनुपर्छ र त्यो दिएको खुसीले मनमा शान्ति, ओठमा कान्ति, आँखामा के हुन्छ चमक, अनुहारमा चमक, आँखा स्निग्ध शान्त निर्दोषी आँखा र दिमाग सकारात्मक हुन्छ, जसले गर्दा ती महिलाले आफ्नो घरमा आफ्नो छोराछोरी र आफ्नो श्रीमान परिवारलाई पनि मैले अघि भनिसकेँ नि, के सिकाउँछिन्, यो आध्यात्मिक पाटो सिकाउन सक्छिन्, नैतिक पाटो सिकाउन सक्छिन्, चरित्रवान कसरी हुन सकिन्छ र सहिष्णुता र परिवार अथवा साथीभाइमा मितव्ययिता, समाजमा मितव्ययिता कसरी राख्न सकिन्छ भनेर उनले सिकाउन सक्छिन्। हो, यसैले साथीहरू, अहिलेको यो प्रविधिमय युगमा, एउटा स्मार्ट युगमा स्मार्ट महिलाको 5-6 वटा, जस्तै मैले भनिसकेँ, आर्थिक, सामाजिक, राजनीतिक, शैक्षिक र भावनात्मक पाटोमध्ये यो भावनात्मक आध्यात्मिक पाटोमध्ये यो आजको यो भाग 1, यो आध्यात्मिक पाटो अहिलेको युगमा महिलाहरूको लागि नभई नहुने पाटो हो। जति सक्नु हजुरहरूले आजैबाट यो आध्यात्मिक बन्नको लागि र परिवारलाई सुखी, शान्ति, आनन्द, सन्तुष्टि दिनको लागि हरेक परिवारमा दिदीबहिनी, आमाहरू, परिवारै आध्यात्मिक हुन जरुरी छ, जसले गर्दा अहिलेको यो डिप्रेसन, एन्जाइटी र तनावमय जीवनबाट एकदमै पर गएर शान्त, सुख, समृद्धि र सकारात्मक सोचले भर्न सकिन्छ आफ्नो दिमागलाई, आफ्ना घरका परिवार, छोराछोरीलाई, छिमेकलाई। हो, त्यसैले साथीहरू, अहिलेको जमानामा शिक्षा, अनिवार्य शिक्षा सरकारले नै भन्दै आएको छ। अहिले जब मानिसको एउटा इम्पोर्टेन्ट पश्चिमी देशहरूमा एकदमै यो सबै कुरा शिक्षा सबै पाइसके मान्छेहरूले, ज्ञान गुण आविष्कार वैज्ञानिक सबै कुरा पाएर अहिले पश्चिमी देशहरूले के गर्दैछन्, खालि ध्यान, संस्कार, संस्कृति खोज्दैछन्। उनीहरू यसका बोका छन्, उनीहरू बल्ल जाने। हाम्रो देश त पहिल्यैदेखि ध्यान, योग र योगीहरूको, गौतम बुद्धको देश हो। यस्तो देशमा हामीले हाम्रा सीताको, सीता जानकीको देश हो नि। यस्ता देशका हामी नारीहरू अहिले तिजमा छाडा गीत, जाँड रक्सी खाएर, नाङ्गै नाचेर, अश्लील शब्दहरू, त्यस्ता गीत गाएर एकैछिनको क्षणिक मनोरञ्जन लिएर समाज भड्काउने, परिवार भड्काउने, छोराछोरीमा विकृति फैलाउने, समाजमा विकृति फैलाउनु भन्दा हजुरहरूले पहिला आफूलाई परिवर्तन गर्नको लागि हजुर एक नम्बरमा आध्यात्मिक हुन जरुरी छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हजुरहरूले यो मेरो भिडियोलाई धेरै सेयर र सब्सक्राइब गरी सबै माझ पुर्याइदिन नभुल्नुहोला। हजुरहरूलाई मैले फेरि यस्तै अर्को भाग 2 लिएर आउने नै छु। तबसम्मका लागि हजुरहरूसँग म बिदा चाहन्छु। हस्त नमस्कार।